लगभग समय 6 बज्न लागेको छ है महेश र म चाहिँ भर्खर गाडीसाडी लिएर आएको छौँ, आइपुगिसकेको छौँ। तेलसेल पनि ल्याउनु पर्ने थियो आज। र भित्र चाहिँ आज हुनुहुन्छ हाम्रो यहाँ मनोज आगु, भद्रसिंह आबेन अनि साङसेन जोजो। अब बेलुकाको लागि चाहिँ खानासानाको प्रबन्ध गर्ने र आगो जलिसकेको छ यहाँनिर। हाम्रो यो के अरे आगो त्यो ऊबाट चार्जेबलबाट चाहिँ हाम्रो यहाँ बत्ती जलाउने काम चाहिँ भइरहेछ। अनि आज बसाइ हाम्रो यतै छ। आगोहरू त योसँग दुईचोटि भयो। र मैले तपाईँहरूलाई यहाँको ब्लग दिनु सकिरहेको थिइनँ, हाम्रो साइडको जो चलिरहेको काम कुरोको। अन्त बेलुकालाई यसो जलाउने यो दौरा सौराहरू यहाँ छ है त। अनि अवस्था यो साँझकै भए तापनि यो चलिरहेछ है। यहाँ गिटी कुट्ने कामहरूदेखि लिएर यसो मेटेरियल्सहरू निकाल्ने कामहरू अनि डेढासेडा यो छ अवस्था चाहिँ अहिले फिलहालको। र नमस्ते, सेवा र फ्याफुल्ला भन्न चाहे सम्पूर्णमा स्वागत भन्न चाहन्छु दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। धेरै दिन भएको थियो हजुरहरू माझमा मैले भिडियो लिएर आउनु सकिरहेको थिइनँ। मेरो त्यस्तै चलिरहेको थियो अलिकति पारिवारिक मेरो समस्या, विशेष गरी छानो माया चाहिँ अलिक बिसन्चो भएको थियो र मेरो केही अरू कामहरू पनि थप मलाई आइपरेको कारणले गर्दाखेरि मैले यहाँको ब्लग हजुरहरू माझमा राख्न सकिरहेको थिइनँ र काम निरन्तर चलिरहेको छ, हामी रोकिएको छैनौँ। दर्शन भाइले भिडियो पनि बनाउँदैन भनेर चिन्ता नगर्नुहोस् होला। हामी जो काम छ यसलाई नै अघि बढाएर जो हाम्रो यहाँ ब्रिज निर्माणको कामहरू छ, यो कामहरूलाई नै हामी फोकस गरेर एकदमै अग्रसर रूपमा अगाडि बढिरहेछौँ र धेरैजनाले फाइनेन्सियली सपोर्टहरू पनि गरिदिनु हुँदैछ। उहाँहरूलाई पनि म लगायत सम्पूर्ण हाम्रो एनबिआरपिसी परिवर्तन समितिको पक्षबाट र हाम्रो बालासन क्षेत्रवासीको पक्षबाट नै धन्यवाद भन्न चाहन्छु। धेरैजनाले आर्थिक रूपमा सहयोग गरिदिनु हुँदैछ। धेरै टाढा टाढा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यसको लागि हृदयदेखि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यहाँ हाम्रो मनोज आगुलाई आज भेटाउन गइरहेछु। आगोहरू चाहिँ आज बिहानै आउनुभएको है। यहाँ महेश जोजो आज पिकअपको जिम्मा चाहिँ हाम्रो महेश जोजोले नै लिनु भइरहेछ होइन महेश जोजो? के कस्तो चल्दैछ त?
एकदम एकदम राम्रो चल्दैछ।
गर्नु पऱ्यो नि त, खट्नु पऱ्यो।
खट्नु पऱ्यो अब आफ्नो आफ्नो उसको लागि होइन, खट्नु पऱ्यो,
चियाहरू हल्का फुल्का भए पनि पिउँदै भए पनि चाहिँ काम चाहिँ गर्नु पऱ्यो।
काम त गर्नु पऱ्यो।
काम गर्नु चाहिँ छोड्नु भएन होइन। अनि हाम्रो मनोज आगो हुनुहुन्छ, हजुरहरूलाई फेरि पनि एकचोटि यहाँनिर म देखाउन चाहेँ है। आगो भन्दा म कालो हो क्या हौ, मलाई कालो देखेँ त।
होइन, बराबरै हो।
अनि आगो आज पनि बसे यहीँ छ। बेलुका जाडो के कसो छ?
अब त जाडो त अस्तिदेखि अब निकै नै थियो नि, आजको चाहिँ अब विचार गर्नुपर्छ कस्तो खालको हुन्छ है।
होइन दिन त आज फेरि अलिकति न्यानो नै है। अनि काम कुरोहरू चलिरहेछ, अझै जोड गर्नुपर्छ है हाम्रो क्षेत्रवासीले है।
दिन त न्यानै छ, काम त अब गिटी कुट्ने गर्नुपर्छ, सबैजना लागि चाहिँ पर्नुपर्छ।
आगो सबै आउनु पऱ्यो नि त, हप्तामा एक दिन त भ्याउनु पर्ने हो नि त हौ है।
त्यही त, हप्तामा 2 दिन भनौँ न, एक दिन त के भन्नु, 2 दिन चाहिँ भ्याउनु पऱ्यो। शनिबार र आइतबार भए पनि आइदियो भन्दा धेरै हो नि।
भए पनि हो।
अब यहाँ बगरको बुहारीहरूले बिचरा आएर कुटिदियो आज, हिजो पनि आएछ, राम्रो लाग्यो।
आएर कुटिदिनु हुँदो रहेछ है गिटी।
भोलि पनि आउँछु भन्दै थियो।
यसरी सातमा सात, अब 17वटा समाजमा एकैजनाले गऱ्यो भने पनि हामी 17जना त यहाँनिर त है म्यान्डेज हाम्रो हुन्छ नि त।
कन्टिन्यू हुन सक्छौँ नि त।
अब खै अब के भन्ने अब है, यस्तै छ।
अहिले अब हाम्रो समितिभित्रको मात्रै आउँदैछ भनौँ न,
प्रायः प्रायः हाम्रो केटाहरू नै छ। अनि अप्परबाट आउनुहुँदैछ दाजुभाइहरू, अन्त यहाँ बगैँचा टारबाट हुनुहुन्छ, नाम्चेबाट पनि साथीभाइहरू चाहिँ आरासारा चाहिँ काटिदिइरहेछ।
अपरबाट एक दुई भाइहरू आउँदैछ, बगैँचा टारको त छ, हल्का फुल्का सघाउँदैछ नाम्चोको केटाहरूले पनि, नसघाएको।
ल आज साँझको ब्लग यतै हुन्छ। अब हामी आगो फुकेको, भात खाएको हजुरहरूलाई आज साझा गर्ने है त। झन्डै लगभग 8:30 हुन लागेको छ र हाम्रो खानाको कार्यक्रम सुरु भइसकेको छ। आबिनले पस्किदिनु हुँदैछ। खाइदिउँ न है मजाले है।
आगो
अब मजाले खाइदिएर सोधिदिउँ न है।
एकदम केहीको टेन्सन पनि छैन हामीलाई है। श्रमदानमा त उत्रेको हामी, अब हामी त अब मजाले कामै गरेर जानु पऱ्यो नि त भोलिको दिनमा।
हो त,
दुई दिनको रोटेसन गरेको छौँ हामीले, हामीलाई त्यति भए त एकदम राम्रै छ।
हजुर हजुर हजुर, ठिकै छ, खट्दैछ केटाहरू है।
खट्छौँ नि हामी,
बिचरा आबिनले पो हामीलाई।
मैले पनि अब है, म पनि अब अहिले भात पस्की खाएको है, मैले भर्खर लिएर आएको, अब हामी खान लागेको
मान्छेहरू लागि परिरहेको छु।
अब खान्छु है।
है, हामी सबैजना।
ऊ बाहिर के पड्किँदैछ बाँस होला। भयो आबेन, भयो हजुर।
ल बत्ती।
ला बत्ती के भयो हाम्रो?
हुन्छ हुन्छ, बल्छ नि,
लाइट पनि गयो भर्खर भर्खर।
बाल्नुहोस् त।
बल्छ।
लाइट पनि गएको अवस्था।
अब हामी खाना खाएको है।
पर्खिन है, कता छ? ए यहाँ रहेछ।
कहाँ कहाँ छ खै कुनै
हाम्रो यहाँ त डेरा त्यस्तो खालको छ त।
के को लाइन अरे आबेन? आबेन कहाँको लाइन अरे यो? जलढकाको।
लाइन।
र अहिले बिहानको लगभग 6:30 हुन लागेको छ। काम चलिरहेछ फेरि हाम्रो, सुरु गऱ्यौँ हामीले है। बिहान बेलुका यत्रो राखेको मुढा सकेछ यो डल्लै। हाम्रो महेश जोजोले चाहिँ अहिले भने गाडीको यसो चिकचाक चाहिँ गर्ने काम गरिरहेछ। महेश कसैको लुज भएछ क्या हौ स्प्रिङको? ल दुईपट्टि चेप्नुपर्छ भन्दै थियो, हुन्छ त्यसले? हुन्छ है, चारपट्टि के हेर्नु है ल। आगो कहाँ गयो फेरि? र बिहानको अपडेट हजुरहरूलाई राखेको छौँ। बेलुका खानासाना खाएर गीत गाउँदै बसेर मजाले सुत्यो है। अनि अहिले बिहान चाहिँ अब काम सुरु भयो, स्टार्ट भइसकेको छ हाम्रो। अनि बिहानखेरि चाहिँ हावा त भगवान् यहाँनिर चिसो त खतरा नै, एकदमै खतरा चलिरहेको थियो। यो भने अघि देखाएँ नि तपाईँलाई, यो के मुढा त्यत्रो ठुलो रुखै थियो, तर त्यो भाँचेर सुकेको रहेछ र त्यो बेलुका जलाएको। अहिले फिलहाल त्यति मात्रै छ। यस्तो भइरहेछ अवस्था। र के भन्ने अब आज हेरौँ को को जोडिने हो, त्यहाँबाट फेरि काम सुरु गर्नुपर्छ यो गिटी र बल्ल। अब कति किबी निक्ल्यो हिजो? कति किबी निक्ल्यो? र यो सर्टिङ हाम्रो बिचरा हाम्रो सुनर जोजोले हामीलाई डोनेट गर्नुभएको छ है यो सर्टिङको लागि पनि। उहाँकै बारीमा बिचरा काटाएको यो चाहिँ काठ चाहिँ है दिनुहुँदैछ, गरिदिनु हुँदैछ सबैले मिलिजुली नै गर्दैछु है। सुनर जोजोले बिचरा दियो बुढोले।
दिएकै हो।
साथीभाइहरूलाई एउटा यो बिहानै पाखा एउटा मेसेज दिँदैछु। वरिपरि अलिकति सरसफाइ चाहिँ राखौँ होइन, त्यो जे पाए त्यही खाएको त्यो प्याजको टुक्राहरू इत्यादि कुरोहरू त्यो छेउछाउ नफ्याँक्ने, डस्टबिन यहीँ छ नजिकै, या त एउटा थैलीमा हालेर फ्याँक्ने। अनि अर्को कुरो भाँडा त्यहाँ मोल्नु छोड्नुपर्छ, एकदमै घिनलाग्दो भइरहेछ किनकि टाउको त्यहीँ लगाएर सुत्नुपर्छ होइन, सबै आइन्छ। अलिकति दुःख गरेर हामी साइडमा बनाउँ। हुनु त अहिले पानी पनि अब हामीले तानेको छैनौँ, पानी आए पश्चात चाहिँ भाँडा मोल्ने त्यो अलग्गै बनाउनुपर्छ। अनि अर्को कुरो भित्र आगो नफाल्ने, किनभनेदेखि त्यो समाजको च्यादरहरू लगाइरहेको छु यहाँ बिचरा बगैँचा टाढबाट उहाँहरूले दिनु भइरहेछ, च्यादर बिग्रिन्छ समाजको, यो कुरोहरू पनि बुझ्नुपर्छ। आफ्नो मात्रै सुविधा हेर्नु भएन हामीले होइन, सबैको बुझेर काम गर्नुपर्छ। अनि अलिकति सरसफाइमा चाहिँ ध्यान दिनुहोस् है। हुन त अब यत्रो काम छ, अब काम गरेको थकान पनि हुन्छ, थकाइ हुन्छ, तर पनि सरसफाइ राख्नु अति नै आवश्यक। यहाँनिर देखेँ त्यो खाएको ओरेको जेसुकै टाक्रा टुक्रीहरूदेखि लिएर मैला, एकदमै मैला यहाँनिर मैला भइरहेछ। त्यो दाउराहरू पछाडितिर त्यो मैलाहरू नगरिदिने, भात जतासुकै नफ्याँकिदिने है। एउटा जग्गामा आएर एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ, चाहे जहाँसुकै बसोस् हामी एउटा डिसिप्लिन अनुशासनमा बस्यो भनेदेखिलाई चाहिँ त्यो ठाउँ राम्रो बनिएर जान्छ। यही छ एउटा बिहानको हजुरहरूलाई सन्देश। ल त दिनको सुरुवात हाम्रो भइसकेको छ। लोकेश दा पनि आज यहाँ आएर सिधै कामपट्टि लाग्नु भएको छ। धुलोले चाहिँ बाँड्दो रहेछ होइन, सिधै उडाएर आँखामा आउँदो रहेछ। अनि बिचरा यहाँ बेल्चा चाल्नु हुँदैछ दादाले चाहिँ बलुवा। अनि यता साथीभाइहरू छ जोजोहरू, उहाँहरू चाहिँ गिटीपट्टि अहिले आबेन महेशजोहरू चाहिँ यहाँनिर गिटी खुट्टाइ है। यो चाहिँ फेरि हाम्रो चाल्नीको हुँदैछ, चाल्नी बनाउनु पर्ने हुन्छ एउटा। अब चाल्नीको लागि यो काटा ल मरमा तरेर पनि आइसक्नु भएछ। यहाँ पनि देखाइदिनु देखाइदिनु। कस्तो रह्यो सफर?
ठिकै भयो।
हुन्छ, राम्रै छ अरू।
दुःख पऱ्यो फेरि मरो पऱ्यो।
के परेन? ला कहाँ फेरि?
सम्मत काका छिटो नर्बु
हजुर हजुर हजुर।
के भन्नु नर्बुमा मम्मीमा बिरुवा भन्छ नि, हाम्रो के पो भन्नु बिरुवाको
ए ए योपालि हामी काम गरेको बिहा र मरो त कम त परिसकेन गाठी है।
त्यही भएर
माथि नुन तेल पनि चोखिन पाएन हामी।
ए यो झिराउनु गाह्रो पऱ्यो है। अनि प्रजन आसेङको काठ हामीले चलाउँदैछौँ। बट्टमहरू चाहिँ कतिवटा एकदमै मक्किएको भएको छ र त्यही बट्टमहरू चाहिँ हामीले लिएर यसो राम्रो पनि लिएर अन्त नराम्रोलाई पनि हामी चाहिँ काम लगाउँदैछौँ। अनि अघि आधी बट्टमहरू खै आबेन, खै आधी बट्टमहरू भित्र हाल्यो क्या हौ है जाली बनाउनुमा। अनि यो बट्टमहरू चाहिँ कतिवटा चाहिँ मक्किएको छ, धुलिया आएकोहरू यस्तो पनि लिएर चाहिँ आधी उधी भए पनि यसरी आधी त राम्रै छ नि, आधी चाहिँ धुलिया आएको भएर चाहिँ हामी काम गर्दैछौँ। राम्रो साइड चाहिँ नराम्रो साइडको चाहिँ फ्याँक्दै यस्तो भएको छ बिचरा। कहिले काटेको होला हाम्रो आसेङले। ऊ आसेङले ब्लग हेर्नु हुँदैछ भनेदेखि चाहिँ आसेङलाई यो जानकारी पनि राखिदिएँ है। र थकाइ खतरा छ हौ, थकाइ खतरा छ। यो दुईवटा झिराको यसले पो 12 बजायो त हौ। है आबेन, के हुँदो रहेछ अरे? ए लोसो भनेको ढिलो काटिँदो रहेछ भनेको। लौ त हिजोको आजको दुःख शास्ति हजुरहरूलाई ब्लग यहाँ कभर गरेको छु है, राखिदिएको छु। अनि चलिरहेछ काम भइरहेछ, गिटी कुट्ने पनि धेरै थोरै मात्रामा मात्रै मान्छे अहिले भएको जानकारी पनि राख्न चाहन्छु। अनि फेरि हाम्रो कतिजना साथीभाइहरू छ, 4 दिन 5 दिन आउँछ यहाँ 30 दिनको धम्की देखाउँछ क्या। अनि त्यसो नगरौँ क्या हौ साथीभाइ हो, दाजुभाइ हो, त्यसो होइन होइन। यहाँ दिनौँ लागि परेर कस्तो कस्तो के भन्ने समयलाई पनि निकालेर चाहिँ यहाँनिर दुःख गर्नेहरूलाई पनि मनमा लाग्छ है, यो कुरो पनि बुझ्नुपर्छ। अनि त्यो 4 दिन 5 दिन आएर 10 दिनको 20 दिनको धमास 30 दिनको धमास चाहिँ नदिनु होला होइन। अनि अब आएपछि काम गर्नु आएको भनेदेखि मनले आउनु पऱ्यो नि त, जबरजस्ती हाम्रो जबरजस्ती ल्याउनु भएन, बरु आउनु हुँदैन भने नआएकै बेस्ट हो। दुःख सुख हामी गर्दैछौँ, गर्छौँ नि त होइन। आएको 4 दिन आएर अब 4-5 दिन आएर चाहिँ 30 दिनको धमास पनि दिनु भन नि त होइन।
त्यो त भएन नि, ठिकै हो। 4 दिन पनि को चाहिँ आयो होला र, कन्टिन्यू त आउँदैन नि त।
बिराउँदै
आइतबार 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 आउँदै होला। त्यही हो, हामी जस्तो यहाँ आएर बास बसेर काम गरेको हुनु पऱ्यो नि त।
त्यही त। अनि त्यो चाहिँ कतिवटा कुरो दिलमा लाग्छ क्या, हामीले त्यो अरूलाई होच्याउनु अरूलाई नराम्रो बनाउनु भनेर चाहिँ भनेको चाहिँ होइन, तर अब त्यस्तो छ नि त सिचुएसन अहिले एकदमै अब गाह्रो परिरहेछ, साह्रो परिरहेछ। हुनु त अब काम हो, अप्ठ्यारै काम छ यो होइन, तर पनि केही छैन, हामी त लागि परेको परेकै, अब लागोस् टाइम केही छैन, तर हामी गर्ने भन्ने पक्षमै छौँ। त्यही भएर चाहिँ म साथीभाइहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ त्यही नै भनेको, गर्नु हुँदैछ, नगर्नु गरेको छैन भनेको चाहिँ होइन, तर अब त्यो अलिकति अन्यथाहरू केही कुराहरू चाहिँ नगरे चाहिँ राम्रो हो है। भयो
काट न।
भुइँमा राख्न कहाँ काटिन्छ, के गरेर यसले दाँतले टोक्दिन्छ त।
अघि थाहा भयो होला नि। ओ भात चाहिँ उता टेकिँदैन।
ल हुन्छ, आजको ब्लगबाट पनि बिदा लिन चाहन्छु। अझै एउटा जाली यहाँनिर हामीले तयारी पारिसकेको छौँ, भित्र एउटा अझै छ, दुईवटा अझै एउटा बनाउनु पर्ने छ, तिनवटा जस्तो जाली बनाएर चाहिँ हामी बलुवा गिटी छान्ने कामहरू अझै जोडतोडले गर्ने प्रयासमै छौँ। र यति भन्दै आजको ब्लगबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।